नमस्कार सबैलाई। आज चाहिँ म हजुरहरूलाई कर्णालीमा पौडी कसरी खेल्छन् म त्यो आज म हजुरहरूलाई सिकाउँछु। मैले जानेको त्यो हजुरहरूलाई म सिकाउँछु कसरी खेल्ने होइन, इजी तरिका सिकाउँछु म चाहिँ हजुरहरू। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है, अनि राम्रो लाग्यो भने लाइक कमेन्ट अनि फलो गर्नु होला, नलाग्यो भने पास्ता खानु होला। त्यही थिएन।
अहिले धेरै ऊ कि बढी आयो कि क्या।
ल माथि उठा। ल गाइस, अब म हजुरहरूलाई सिकाउँछु है। ल सबभन्दा पहिला चाहिँ इजी कस्तो गर्नु होला भन्दाखेरि हल्का पैसा छ त, सबभन्दा इजी चाहिँ हजुरहरूलाई सिक्ने तरिका, हामीले चाहिँ पौडी खेल्दाखेरि सधैँ हात र खुट्टा सँगै चलाउनुपर्छ, अनि सँगै चलाएपछि एकदम सजिलो हुन्छ, छिटो सिकिन्छ होइन। सबभन्दा पहिला चाहिँ कस्तो सिक्ने भन्दाखेरि यस्तो ढुङ्गा हुन्छ नि, ढुङ्गामा पुचुक्कै ढुङ्गालाई समात्ने अनि यस्तो त्यो पछाडि खुट्टालाई यस्तो खुट्टा चलाउन सिक्ने है। यस्तरी पनि भयो अनि यस्तरी पनि भयो, देखिरह यस्तरी पनि भयो। अनि त्यसपछि चाहिँ हातलाई कस्तो चलाउने भन्दाखेरि हात यस्तरी यस्तरी गाइस, हात पनि खुट्टा पनि बराबरी, मैले एउटै लेभलमा लगेको छु नि त, हजुर पनि त्यही गर्नु होला। यस्तरी हेर्नु है, वान हेर्नु है, 1 2 3 1, इजी गाइज। अनि अर्को नि यदि यो हजुरलाई गाह्रो लाग्छ भने चाहिँ अर्को चाहिँ यस्तो है, हातलाई यस्तरी यस्तरी ल्याउनु होला, गर्नु होला, एकदम सजिलो छ पौडी खेल्न। पहिला त गाह्रै हुन्छ, बिस्तारै हजुरहरूले यस्तै गर्दै बानी बस्यो भने चाहिँ एकदम सजिलो हो। हजुरहरूले पहिला यस्तो ठुलो कर्णालीमा चाहिँ ट्राई नगर्नु होला, सानो पोखरीमा अनि स्विमिङ पुलमा गएर सिक्नु होला, अनि टायर ट्युब हुन्छ नि त्यस्तोको माध्यमले सिक्नु होला, एकदम सजिलो हुन्छ।
स्विमिङ पुल।
तर म त यहाँ बानी परेको भएँ गाइस होइन, म त यहाँ बानी परेको भएँ गाइस, त्यसैले गर्दा मलाई इजी लागेको। पहिला पहिला गाह्रो लाग्छ, गाह्रो हुन्छ त्यो मलाई थाहा छ। हजुरहरूले यस्तो नगर्नु होला, म त फेरि कडा हो गाइस होइन, के गर्नु। हेर्न सक्नुहुन्छ यस्तो पौडी खेल, उल्टो पौडी पनि खेलिदिन्छु म चाहिँ। एउटा पौडीमा अर्को घुमेर पनि खेलिदिन्छु है। ल त्यही हो ल गाइस, thanks for watching, ल बाई। बन्द।